नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बाल बच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हामी हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। तपाईँ यो आवाज नेपाल भाषा नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईँ यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न सक्नुहुन्छ र हाम्रो पात्रमा गई वा वाउ टाइम्स एप डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ।
सदा झैँ यहाँहरूलाई सबैभन्दा पहिले अघिल्लो अङ्कको पुनरावलोकन गराउँछौँ भने त्यसपछि हामी नयाँ अङ्क आजको 32औं भाग अगाडि बढाउन अनुमति लिन चाहन्छौँ। गत अङ्कमा हामीले तपाईँलाई खास गरी नापतौलको कुरा चर्चा गरेका थियौँ, मानापाथीको नापका कुरा, त्यस्तै गरी ढक तराजुका कुरा, लम्बाइ नाप्ने कुरा गरेका थियौँ। यही कुरालाई एकचोटि पुनरावलोकन गरौँ। नापतौलमा मानापाथीको नाप चलन छ अझ पनि गाउँघरमा। कसरी नाप्ने हामी यी कुरा गरौँ। सबभन्दा पहिले आधा चौथाइ भन्छौँ नि हामी, जसलाई नेपालीमा यो भयो, नेपाल भाषामा के भनिन्छ गङ्गाजी?
नेपाल भाषामा यसलाई बाचकं,
आधा चौथाइ,
बाचकं,
चौथाइ भन्नलाई
चकन्छी, चकन्छी,
चौथाइ, आधा माना,
बामना,
आधा मानो अथवा आधा माना,
बामना,
तीन चौथाइलाई के भनौँ?
सोचकं,
तीन चौथाइ,
सोचकं,
एक माना,
छमना, छमना,
एक मानो, एक कुरुवा,
कुछि,
दुई मानाको एक कुरुवा भनिन्छ नि, एक कुरुवा कुची, एक पाथी,
कुछि, फछि, फछि,
एक पाथी, मुरी, मुरीलाई मुरी नै भन्छौँ नेपाल भाषामा पनि।
मुरी,
यस्तै गरी हामीले अस्ति चर्चा गऱ्यौँ, एक डालो भन्नु पर्यो यसलाई नेपाल भाषामा एक डालो, दुई डालो, तिन डालो।
छ दाल, छ दाल, नि दाल, सो दाल,
त्यस्तै गिलासमा नापी हेरौँ है त। एक गिलास, एक गिलास, दुई गिलास, दुई गिलास, तिन गिलास।
छ गिलास, छ गिलास, नि गिलास, नि गिलास, सो गिलास,
थालमा नापी हेरौँ एकचोटि। एक थाल,
छ भू, छ भू, नि भू, नि भू, सो भू।
एक थाल, दुई थाल, दुई थाल, तिन थाल। ढक।
यसमा हामीले ग्लासमा नाप्दा, थालमा नाप्दा र दालोमा नाप्दाखेरि नेपाल भाषामा गनिने छ, नि, सो, प्यलाई अगाडि राखेर जे सामान हो, जस्तै दालामा भए दाल, ग्लासमा भए गिलास र थालमा भए भू भनेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
थाल। ढक तराजुमा पनि हामी हेरौँ, एक छटाक भन्छौँ नि, यसलाई नेपाल भाषामा के भनिन्छ?
एलाची,
एक छटाक।
एलाची,
आधा पाउ, आधा पाउ, पाउ,
बाल, बाल, पल, पल,
पाउ। सेरमा नाप्नु पर्यो, एक सेर भन्नु पर्यो, सेरलाई भनिन्छ सेर, दुई सेर,
कुल, कुल, त्याल, त्याल, धानी, धानी।
दुई सेर। धार्नी, धार्नी, यस्तै गरी अब एकचोटि लम्बाइको नापको कुरा पनि गरौँ। हामी लम्बाइ नाप्नु पर्दा फुट, गज, मिटर इत्यादिबाट लम्बाइको नाप गर्छौँ नि, तर गाउँघरतिर यस्तो नाप्ने वस्तु नभएमा आफ्नै हातले नाप्ने पनि चलन छ। यस्तो बेलामा औँला, बित्ता, हातको काम पनि लिन्छौँ हामी नाप्न कुरामा। जस्तै औँलाले एक अम्मल, दुई अम्मल भनेर हामी नाप्छौँ अथवा अङ्गुलीमा नाप्न सक्छौँ। औँलाले नाप्नेलाई नेपाल भाषामा
लङ्गु भन्छ, त्यो औँलालाई चाहिँ लङ्गु।
एक औँला भन्नु पर्यो भने 6 लङ्गु,
छलङ्गु,
एक अमल, दुई अमल, तीन अमल, 6 नि सो काउन्टमा हामी लङ्गु थपेपछि बन्दो रहेछ।
छलङ्गु, निलङ्गु, सोलङ्गु, सो।
त्यस्तै गरी बित्तामा पनि हेरौँ। एक बित्ता भन्नु पर्यो,
बित्तालाई कोलाछी भनिन्छ। अब एक बित्तालाई छ कोलाछी अथवा कोलाछी,
दुई बित्ता,
निकोलाछी,
तीन बित्ता।
सोकोलाछी,
यसरी कोला भन्नाले बित्ता नेपाल भाषामा हुन्छ। एक बित्ता 6 कोला, निकोला, सोकोला गर्दै हामी अगाडि बढ्छौँ। हातमा नाप्ने कुरा गरौँ। जस्तो एक हात भन्नु पर्यो भने अथवा छकु, दुई हात, तीन हात।
कुच्छी, निकु, सोकु,
एक हातले नाप्दै जाँदा छक्कु अथवा कुच्छी, निक्कु, सोक्कु, पेक्कु गर्दै जान्छौँ हामी। एक मुठी चिउरा भन्नु पर्यो। अब
छमुचा बजी।
एक मुठी चिउरा,
मुचा भन्दाखेरि मुठी भयो, एक मुठी भन्नु पर्यो भने छमुचा।
चिउरा बजी।
हजुर।
अन्जुली चिउरा, एक अन्जुली चिउरा भन्नु पर्यो, 6, एक अन्जुली चिउरा।
छय बजी, छय बजी,
एक मुठा चिउरा,
छमु, छमु बजी,
छकैका अथवा छमु बजी पनि भन्छौँ हामी। एक मुठा चिउरा छकैका बजी अथवा छमु बजी। दुई हातकै अन्जुलीलाई चाहिँ कसरी भन्छौँ?
छपास,
एक अन्जुली चिउरा, दुई हातको एक अन्जुली चिउरा राख्नु पर्यो भने अब कसरी भन्ने त?
छपासा बजी,
छपास बजी। एक चिम्टी चिउरा भन्नु पर्यो,
छकुची बजी, कुचु,
छकुचु। एक चिम्टी चिउरा।
छकुचु,
अलिकति चामल,
निगच जाकी,
अलिकति चामल।
निगच जाकी।
यहाँ निग र निगचामा केही फरक छ। निग भनेको दुईवटा र निगचा भनेको अलिकति भन्ने अर्थमा प्रयोग भएको हो। यो त सर्प जस्तै छ भन्नु पर्यो। अब नेपाल भाषामा के भनेको हामीले अघिल्लो हप्ता?
थ्व ला ताहा थें च्वं,
यो त सर्प जस्तै छ।
थ्व ला ताहा थें च्वं।
यो पानी हिउँ जस्तो चिसो छ।
थ्व लः च्वापु थें ख्वाउँ,
यो पानी हिउँ जस्तो चिसो छ।
थ्व लः च्वापु थें, यहाँ थेंले जस्तो देखाएको छ है, जस्तो अर्थ लगाएको छ। थ्व लः च्वापु थें ख्वाउँ।
त्यो केरा चिनी जस्तै गुलियो छ।
व केरा चिनी थें चाकु।
त्यो केरा चिनी जस्तै गुलियो छ।
व केरा चिनी थें चाकु।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा हरेक सोमबार बेलुकी 6 बजेदेखि 6:30 सम्म प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण भएको हो। अब हामी तपाईँ सामु प्रस्तुत गर्न गइराखेका छौँ एकवटा ज्यादै चर्चित नेवारी गीत, जुन गीत सुनेर पनि हामी नेपाल भाषाको धेरै कुराहरू सिक्न सक्छौँ।
नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण भइरहेको यो नेपाल भाषा सिकौँ कार्यक्रममा तपाईंलाई पुनः हार्दिक स्वागत र अभिवादन गर्दै अब हामी 32औं भागतर्फ अगाडि बढ्न गइरहेका छौँ। आजको 32औं भागमा पनि हामी नापतौलसँगै सम्बन्धित वस्तुहरू दाँज्नु पर्दा कम्पेयर गर्ने भन्छौँ नि हामी, त्यस बेला कसरी दाँज्ने, कुन भन्दा कुन बलियो, को भन्दा को राम्रो, कसरी दाँज्ने नेपाल भाषामा, यो कुरालाई हामी चर्चा गर्न गइरहेका छौँ। कुनै वस्तु अर्को कुनै वस्तुसँग समान छ भनेर देखाउनु पर्ने हुन्छ कहिले कहिले कुनै वस्तु अर्को वस्तुभन्दा भिन्न छ, घटी वा बढी गुणको छ भन्नुपर्ने हुन्छ। यस्तो बेलामा नेपाल भाषामा कसरी हामी कुरा गर्ने, जस्तो एउटा उदाहरण राखौँ। नेपाल भाषामा थें भन्यो भने अर्को वस्तु जस्तै भन्ने अर्थ लाग्छ। सिकं भन्नु पर्यो भने भन्दा, देन भन्ने अङ्ग्रेजीमा हामी प्रयोग गरे जस्तै सिकं भनेर हामी दाँज्छौँ। उदाहरणको लागि तिमी भन्दा म बलियो छु भन्नु पर्यो, नेपाल भाषामा के भन्नुहुन्छ गङ्गाजी?
छ सिकं जि बल्लाः।
तिमी भन्दा म बलियो छु।
छ सिकं, तिमी भन्दा भन्ने भयो। छ सिकं जि बल्लाः।
म बलियो छु मात्र भन्नलाई जि बल्लाः भने भो, तिमी भन्दा भनेर दाँज्नु पर्यो भने अब
छ सिकं जि बल्लाः।
सीता भन्दा राधा राम्री छिन् भन्नु पर्यो।
सीता सिकं, सीता भन्दा, सीता सिकं राधा बांलाः।
सीता भन्दा राधा राम्री छिन्।
सीता सिकं, सीता सिकं राधा बांलाः।
राधा राम्री छिन्, राधा बांलाः। सीता भन्दा नि राधा राम्री छिन्, सीता सिकं राधा बांलाः। कपडा भन्दा कागत बलियो छैन।
कापः सिकं भ्वं बमलाः।
कपडा जति कागज बलियो छैन भनेको हो, कपडा भन्दा कागज बलियो छैन।
कापः सिकं, कपडा भन्दा, कापः सिकं भ्वं कागज बमलाः। कापः सिकं भ्वं बमलाः।
यहाँ सिकं शब्द प्रयोग भइराखेको छ। यसले के जनाउँछ भन्दा, भन्दा अर्कोमा बेसी वा घटी गुण भएको भन्नुपर्दा सिकं राखेर हामी भन्छौँ भन्ने कुरा हो। सिकंको समानान्तर शब्द स्वया पनि हो। तपाईँ स्वया शब्द प्रयोग गरेर पनि कम्पेयर गर्न सक्नुहुन्छ, दाँज्न सक्नुहुन्छ। यसको खास अर्थ हेरेर हो, तर यहाँ सिकंकै रूपमा प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ हामी स्वया, सिबय् पनि भन्न सक्छौँ है त। जस्तो, तिमीभन्दा म बलियो छु।
छ स्वया जि बल्लाः। अघि हामीले यसैलाई छ सिकं जि बल्लाः पनि भन्यौँ। अहिले त्यही शब्द, त्यही वाक्यलाई हामीले छ सियाँ जि बल्लाः, उही अर्थ दिन्छ। तिमीभन्दा म बलियो छु भन्ने नै अर्थ लाग्छ, तर यहाँ हामीले सिकं प्रयोग गर्दा नि त्यही अर्थ लाग्छ, स्वया प्रयोग गर्दाखेरि पनि उही नै अर्थ लाग्छ।
सिकं र स्वया शब्द प्रयोग गरेर हामी दुई वस्तुको गुण दाँज्न सक्छौँ। सीताभन्दा राधा राम्री छेलाई अब भन्नुहोस् नि त।
सीता स्वया राधा बांलाः।
सीताभन्दा राधा राम्री छे।
सीता स्वया राधा बांलाः।
कपडाभन्दा कागत बलियो छैन।
कापः स्वया भ्वं बमलाः।
अघि सितं भन्यौँ, अहिले स्वया भन्यौँ, उही अर्थ लाग्छ नेपाल भाषामा। भयभरको या त्यहाँ भएका मध्ये सबैभन्दा बढी वा घटी गुणको भन्ने अर्थमा हामीले अब नेपाल भाषामा भन्नु पर्यो। सबैभन्दा राम्रो, सबैभन्दा नराम्रो, यस्तो अर्थमा त्यहाँ जति छ तीमध्ये सुपरलेटिभ हामी अङ्ग्रेजीमा भन्छौँ। यसरी सबैभन्दा बढी वा घटी गुणको भन्नु अर्थमा एकचोटि अभ्यास गरौँ। यसलाई नेपाल भाषामा दकलय् भनिन्छ। दकलय् भनेपछि सबैभन्दा भन्ने अर्थ लाग्छ। यो शब्द प्रयोग भएको एकचोटि ध्यान दिएर सुन्नुहोस् त। श्याम सबैभन्दा बलियो छ।
श्याम दकलय् बल्लाः।
श्याम सबैभन्दा बलियो छ।
श्याम दकलय्, दकलय् भनेको सबैभन्दा। श्याम दकलय् बल्लाः।
श्याम लगायत धेरै मान्छे छ त्यहाँ, तर सबैभन्दा बलियो श्याम रहेछ भन्ने अर्थमा श्याम दकलय् बल्लाः भनिएको हो। राधा सबैभन्दा राम्री छिन्।
राधा दकलय् बांलाः।
राधा भएका त्यहाँ जति पनि केटीहरू छन् त्यसमध्ये सबभन्दा राम्रो राधा भन्ने अर्थमा आयो। राधा सबैभन्दा राम्री छिन्।
राधा दकलय् बांलाः।
संसारमा सबैभन्दा कडा त हिरा नै हो।
संसारय् दकलय् छाःगु ला हिरा हे खः।
संसारमा सबैभन्दा कडा त हिरा नै हो।
संसारय्, संसारमा, दकलय्, सबैभन्दा, छाःगु, कडा, ला हिरा हे खः। संसारय् दकलय् छाःगु ला हिरा हे खः।
सबैभन्दा कडा हिरा नै हो यो संसारमा भन्ने अर्थमा। र यो तीनैवटा यो वाक्यले तपाईंले के बुझ्नु पर्यो भन्दा दकलय् प्रयोग भएको छ। दकलय् भन्नासाथ सबैभन्दा बलियो, दकलय् बल्लाः, सबैभन्दा राम्रो, दकलय् बांलाः। त्यस्तै गरी दकलय् छाःगु भनेको चाहिँ सबैभन्दा कडा। यसै गरी कुनै वस्तु अर्को वस्तुसँग दाँच्दा सिकं पनि प्रयोग गर्न सक्छौँ। अघि हामीले प्रयोग गर्‍यौँ पनि। प्रयोग हुन्छ भने त्यो दाँजिएको वस्तुलाई पनि दाँज्ने हिसाबले प्रयोग गर्नुपर्दा झन भनेर हामी भन्न सक्छौँ। अर्थात् अर्को वस्तुसँग दाँच्दा सिकं भन्छौँ, त्यो दाँजिएको वस्तुलाई पनि दाँज्ने हिसाबले झन, मोर भनेर हामी अङ्ग्रेजीमा भन्छौँ, थप, विशेषण थप्नु पर्यो भने कसरी थप्ने भन्ने सन्दर्भ हो यहाँ। एकचोटि सुन्नुहोस् त। रामभन्दा श्याम बलियो छैन भनेको त हरि झनै बलियो छैन।
राम सिकें श्याम बमलाः धयां हरि ला झन हे बमलाः।
रामभन्दा श्याम बलियो छैन भनेको त हरि झनै बलियो रहेनछ अथवा बलियो छैन।
राम सिकं श्याम बमलाः धयां हरि ला झन हे बमलाः।
यहाँ झन भन्ने शब्द, झन हे बमलाः, झनै भन्ने कुरा थप अर्को व्यक्तिको सँग दाँजिएको कुरो रह्यो। अर्को वाक्य पनि सुन्नुहोस् त। सीताभन्दा राधा राम्री भनेको त गीता झनै राम्री रहेछ नि।
सीता सिकं राधा बांलाः धयां गीता ला झन हे बांलाः। राधाभन्दा अझै गीता राम्रो भएको भन्ने यो वाक्यले बुझाउँछ।
सीताभन्दा राधा राम्री भनेको त गीता झनै राम्री रहेछ।
सीता सिकं राधा बांलाः धयां गीता ला झन हे बांलाः।
यो मान्छे त झनै खराब रहेछ भन्नु पर्यो।
थ्व मनू ला झन हे खराब का।
यो मान्छे त झनै खराब रहेछ।
थ्व मनू ला झन हे खराब का।
त्यो बच्चो त धेरै चलाख रहेछ।
व मचा ला तसकं चलाख खनी।
त्यो बच्चा त धेरै चलाख रहेछ।
व मचा ला तसकं चलाख खनी।
धेरै चलाख भएर के गर्ने?
तसकं चलाख जुयाः छु यायेगु?
धेरै चलाख भएर के गर्ने?
तसकं, धेरै, तसकं चलाख जुयाः छु यायेगु?
उनीहरूले त राम्ररी भोज मनाए।
इमि ला तसकं
भ्वय् न्यायेकल। भ्वय् न्यायेकल।
भ्वय् न्यायेकल।
अब बिहे भोज हो भने ब्याहा भ्वय् न्यायेकल भन्छौँ हामी। उनीहरूले त राम्ररी ठुलैसँग बिहे भोज मनाए।
इमि ला तसकं ब्याहा भ्वय् न्यायेकल।
हिजो ठुलै भुइँचालो गयो।
म्हिगः तसकं भुखाय् ब्वल।
हिजो ठुलै भुइँचालो गयो।
म्हिगः तसकं भुखाय् ब्वल।
त्यो बच्चोले गरेर धेरै नै हाँसिसके भन्नु पर्यो।
व मचां यानाः यक्व हे न्हिले धुन।
यहाँ तसकंको कुरो प्रयोग गर्‍यौँ हामीले। अब यक्व, यक्व भनेको धेरै। त्यो बच्चोले गरेर धेरै नै हाँसिसकेँ।
व मचां यानाः यक्व हे न्हिले धुन।
धेरै भनेको केही पनि हुँदैन।
यक्व धाइगु छुं नं मज्यू।
अति भनेको केही पनि हुँदैन भनेको हो यो।
यक्व धाइगु छुं नं मज्यू।
तसकं र यक्व प्रयोग गरेर हामीले दाँजेको कुरो हामीले चर्चा गर्‍यौँ। अब सिक्क, नेपाल भाषामा सिक्क शब्द पनि यस्तै गरी दाँज्नमा प्रयोग गरिन्छ। एकचोटि सुन्नुहोस् त। त्यो दाजुले गर्दा मलाई साह्रै नै लाज लाग्यो भन्नु पर्‍यो।
व दाइचां यानाः जितः ला सिक्क हे मछाल का।
त्यो दाजुले गर्दा मलाई साह्रै नै लाज लाग्यो।
व दाइचां यानाः जितः ला सिक्क हे मछाल।
साह्रैलाई यहाँ सिक्क हे भनिएको हो, यो पनि धेरै भन्ने अर्थमा नै आएको हो। अर्को एउटा पनि उदाहरण हेरौँ। कोठाको ऐना फुटाल्दा मेरो बुबाले धेरै गाली गर्नुभयो।
क्वथाय् च्वंगु न्हाय्कं तछ्यानाः जिमि बाःनं सिक्क ब्वः बियादिल।
धेरै गाली गर्नुभयो, सिक्क ब्वः बियादिल भन्ने सिक्क शब्द आइरहेको छ। कोठाको ऐना फुटाल्दा मेरो बुबाले धेरै गाली गर्नुभयो।
क्वथाय् च्वंगु न्हाय्कं तछ्यानाः जिमि बाःनं सिक्क ब्वः बियादिल।
नेपालीमा पनि मर्ने गरी गाली गर्नुभयो भन्ने अर्थमा सिक्क ब्वः बियादिल भनिएको हो।
अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लाएर सुनौँ र आफ्ना बालबच्चालाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधी घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।